दर्शक महानुभावहरू नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलिरहेको छ, कुन ठाउँमा के भएको छ, सम्पूर्ण जानकारी दिनेछौँ। हामीसँगै रहनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। पेट्रोलियम पदार्थको मूल्य वृद्धि उज्यालो नेपालको पार्टीको आपत्ति, सकारात्मक र सक्षम राखेर गरी 6 बुँदा सहितको माग गरेको छ। कञ्चनपुर क्षेत्रमा पर्यटकको आगमनपछि त्यहाँका बासिन्दाहरू खुसी। एक सातामा सुन 2900 रुपियाँले बढ्यो भने चाँदी 170 रुपियाँले महँगियो। देउबाको दुखद वर्गीगमन, अब काङ्ग्रेस सक्लो रहला त कि फुट्ला, यसमा निकै महत्त्वपूर्ण सबैको चासो। सरकार विरुद्ध बोल्न सबै डराए, नबोली सुखै पाइएन दुर्गा परसाई। सर्वोच्चले के आधारमा गगनलाई आधिकारिकता दियो त? प्रहरीले भन्यो तामेली फाइल जगाएर ओली लेखकमाथि अनुसन्धान गरिरहेका छौँ। बालेन सरकार बनेपछि पहिलो पटक अमेरिकी वरिष्ठ कूटनीतिज्ञ काठमाडौँ आउँदै। पार्टी एकताबद्ध भएर अगाडि लैजानु पर्दछ गगन थापा। सबैको प्राथमिकतामा पार्टी एकतामा जोड दिनुपर्ने अर्जुन नरसिंह केसीको भनाई। अमेरिका इरान सम्झौता नजिक पुगेको पाकिस्तानको दावी। नेपालका जेन्जी युवा लक्षित गरी चीनले ल्यायो युथ पायोनियर गाराफर। 50 प्रभावशाली महिलाहरूले चुपचाप लडेका लडाईँहरू कस्ता थिए त महत्त्वपूर्ण। कच्चा पदार्थ महँगिएपछि प्रशोधित पिउने पानीको मूल्य बढाउने महासङ्घको निर्णय। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया तलको कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। महेश बस्नेत भन्छन्, अब सकारात्मक दृष्टिकोणले जानुपर्दछ र कम्युनिस्टहरू एक हुनुपर्दछ। एमाले सचिव महेश बस्नेतले अध्यक्ष केपी शर्मा ओली र नेपाली कम्युनिस्ट पार्टीका संयोजक प्रचण्ड बीच भएको भेटवार्ताले सकारात्मक सन्देश प्रवाह गरेको बताएका छन्। टिचिङ अस्पतालमा उपचारत एमाले अध्यक्ष केपी शर्मा ओलीसँग बिहिबार प्रचण्डले भेट गरेका थिए र उनीहरू बीच करिब 40 मिनट कुराकानी भएको थियो। कतिपय नेताहरूले स्वास्थ्य लाभको विषयमा मात्रै दुई नेताको कुराकानी भएको बताइरहँदा ओली निकट मानिने बस्नेतले सो भेटको अर्थ रहेको उल्लेख गरेका छन्। फेसबुक मार्फत धारणा सार्वजनिक गर्दै नेता बस्नेतले मतभेदहरू भए पनि दुई नेता बीच संवाद हुनु सुखद रहेको बताएका छन्। पूर्व प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र पूर्व प्रधानमन्त्री एवं नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड बीच टिचिङ अस्पतालमा भेटवार्ता भएको थियो। देशको राजनीतिक सकारात्मक सन्देश दिएको छ र एमाले अध्यक्ष केपी शर्मा ओली निकट मानिने बस्नेतले लेखेका छन्, राजनीतिक मतभेदहरू भए पनि राष्ट्रिय हित र सहकार्यका लागि संवाद आवश्यक हुनुपर्ने कुरा हो र भएको छ। यो कुरालाई यो भेटले पुनः प्रमाणीकरण गरेको छ। देश र जनताको हितमा यस्ता भेटलाई समझदारीले स्थिरता सहकार्यको बाटोमा लैजाने समेत उनले उल्लेख गरेका छन्। निर्वाचन एक हार एक जितको संज्ञा हो र हार जित हुन्छ, लडेपछि लडाईँमा आइसकेपछि सबै हुन्छ भन्दै महेश बस्नेतले यस्तो पनि बताएका छन्। निर्वाचन भएको 2.5 महिनापछि महेश बस्नेतले भने हार जित एउटा खेल हो। नेकपा एमालेका महासचिवको पदमा लड्न तयार भएका र अहिलेका सचिव रहेका महेश बस्नेत निर्वाचन हार जित सामान्य मोड मात्रै भएको बताएका छन्। प्रतिनिधि सभा निर्वाचनमा सम्पन्न भएको 2.5 महिनापछि फेसबुकमा स्ट्याटस लेख्दै बस्नेतले सो चासो व्यक्त गरेका हुन्। नेताको लागि राष्ट्रको मान बढाउनु र जनताको मुहारमा खुसी ल्याउनु सबैभन्दा ठूलो जित भएको समेत बताएका छन्। निर्वाचन परिणामलाई लिएर उनले जनता कहिलेकाहीँ स्टन्टबाजीमा बहकिने, भरम पर्ने र नियन्त्रणमा चुक्न सक्ने समेत बताएका छन्। तर समयसँगै सत्य उजागर हुने र सत्य मूल्य मान्यता फेरि स्थापित हुन्छ भन्नेमा उनले विश्वास गरेका छन्। निर्वाचन लोकतन्त्रको सुन्दर पक्ष हो। एउटा उम्मेद्वारका लागि हार वा जित जीवनको एउटा सामान्य मोड मात्र हो, तर साँचो नेताको लागि सबैभन्दा ठूलो जित भनेको राष्ट्रको मात्र बढाउनु अर्थात् राष्ट्रको मान बढाउनु र जनताको मुहारमा खुसी ल्याउनु नै हो। उनले लेखेका छन्, कहिलेकाहीँ जनताहरू स्टन्टबाजीमा बहकिन सक्छन्, भरम पर्न सक्छन् र निर्णायक चुक्न सक्छन्, अर्थात् उनको निर्णायक चुक्न सक्दछ, तर समयसँगै सत्य उजागर हुन्छ र सोही मूल्य मान्यता विपरीत जानु हुँदैन। त्यसको लागि सबैले आफ्नो ठाउँबाट काम गर्न सकिने भन्दै महेश बस्नेतले यस्तो जानकारी दिएका हुन्। महेश बस्नेत भन्छन्, जसले जिते पनि देशको विकास हुनु पर्यो, देशको विकास नै सबैभन्दा ठुलो कुरा हो।
उता अर्का नेता गोकुल बास्कोटा पनि राजनीतिक झगडा अदालतबाट समाधान नहुने बताउँदै आएका छन्। नेकपा एमालेका नेता गोकुल बास्कोटाले राजनीतिक झगडा अदालतबाट समाधान नआउने बताएका छन्। काङ्ग्रेसको आधिकारिकता विवाद सम्बन्धी फैसला संकेत गर्दै उनले यस्तो बताएका हुन्। बास्कोटाले सामाजिक सञ्जालमा लेखेका छन्, अन्य झगडामा न्यायका लागि अदालत जानु स्वाभाविक नै हो र राजनीतिक झगडा राजनीतिक दलहरू लगायत समाधान हुन सक्दैन। नेकपा मिल्यो, झगडा परो, अदालत धाए जस्तो हुन सक्दैन। यो भनेको रुमझुम चिमपानी बताएका छन्। उनले भनेका छन्, राजनीतिक एकता कानुनले होइन, नियतमा भर पर्दछ। काङ्ग्रेस के होला, एमाले के होला, माओवादी के होला भन्दा पनि यो पार्टीभित्रको झगडा पार्टीभित्रै मिलाउनु पर्नेमा जोड दिएका छन्। प्रहरीले भन्यो, तामेलीमा फाइल लगाएर हामी अनुसन्धान भइरहेका छौँ र गरिरहेका छौँ। ओली र लेखकको विषयमा त्यति धेरै आत्तिनु नपर्ने समेत बताएका छन्। पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र पूर्व गृहमन्त्री तथा काङ्ग्रेसका नेता रमेश लेखक हिरासत मुक्त भए पनि अनुसन्धान भने जारी रहेको प्रहरीले जानकारी दिएको छ। 13 दिनको हिरासत बसाइपछि रिहा भएका ओली लेखकको अनुसन्धान अहिले पनि जारी रहेको जिल्ला प्रहरी परिषद काठमाडौँका एसपी तथा प्रवक्ता पवन कुमार भट्टराईले जानकारी दिएका हुन्। हिरासत मुक्त भएपछि अनुसन्धान के हुने भन्ने आम चासो देखियो। उहाँहरूको अनुसन्धान भने जारी छ, एसपी भट्टराईले जानकारी दिएका हुन्। उनका अनुसार तामेलीको फाइल जगाएर प्रहरीले अहिले काम गरिरहेको छ। भदौ 23 को जेनजी आन्दोलनको हत्याबारे 9वटा निवेदन परिषद काठमाडौँमा परिसकेका थिए। ती निवेदक सरकारी वकिल कार्यालयको निर्णय अनुसार 27 अगस्तमा तामेलीमा राखिएको थियो। तामेलीमा राखिएको 9वटा निवेदन मध्ये अहिले एउटा निवेदन अर्थात् तामेली जगाएर अनुसन्धान अघि बढाइरहेको समेत जानकारी दिएका हुन्। एउटा निवेदनको तामेली जगाई अनुसन्धान गरिरहेका छौँ, तथ्य प्रमाण जुटाउने काम भइरहेको छ, एसपी भट्टले जानकारी दिएका हुन्। अहिले लास जाँच, मुचुल्का तथा परीक्षण लगायतका सम्बन्धी कागज जाँच अध्ययन गर्ने, सीसीटीभी फुटेज सङ्कलन एवं विश्लेषण गर्ने र प्रत्यक्षदर्शी एवं घटना देखेका थाहा पाउने व्यक्तिको कागज समेतका आधारमा अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। घटनाको छानबिन गर्न भन्दै पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको नेतृत्वमा पहिला पनि गठन गरिएको थियो। त्यो चैतको 23 गते सर्वोच्च अदालतको आदेश अनुसार ओली लेखक 26 चैतमा हाजिरी जमानामा छुटेका हुन्। उनीहरूलाई छाडिएको प्रति गृहमन्त्री सुदन गुरुङ समेत अदालतप्रति असन्तुष्ट देखाउँदै आएका छन्। बिहिबार सुरक्षा तथा गृह प्रशासनको रिपोर्टिङ गर्ने पत्रकारहरूसँग कुराकानी गर्दै मन्त्री गुरुङले भने, रातभर दुःख गरेर समात्यो, अहिले अदालतले छाड्यो। न्याय दिन मन्त्री होइन न्यायाधीश हुनुपर्ने रहेछ। के हो त मुद्दा? गत 23 र 24 भदौमा जेनजी आन्दोलन हुँदा ओली प्रधानमन्त्री र लेखक गृहमन्त्री थिए। भदौ 23मा मात्रै सुरक्षाकर्मीको गोली लागेर काठमाडौँमा 19 जना र बाहिर जिल्लामा 2 जना गरी 21 जनाको ज्यान गएको थियो। भदौ 24मा समेत गरी 76 जनाको ज्यान गयो। यो घटनाको छानबिन गर्न पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको नेतृत्वमा आयोग गठन गरिएको थियो। कार्की आयोगको जाँचबुझ प्रतिवेदनमा ओली लेखकलाई दोषी देखाउँदै कारबाहीका लागि सिफारिस गरिएको थियो। ओली तथा लेखकलाई मुलुकी फौजदारी संहिता दफा 81 र 182 बमोजिम कारबाही सिफारिस गरियोस् भन्ने मुचुल्का फौजदारी संहिताको दफा 81 अनुसार कारबाही गर्नुपर्ने भन्दै अगाडि बढाएको थियो। त्यही आधारमा टेकेर गृहमन्त्री सुदन गुरुङले केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई कारबाही अगाडि बढाएको थियो र उनीहरूलाई अनुसन्धानको लागि भन्दै प्रहरीले पक्राउ गरेको थियो। त्यसपछि जाँचबुझ गरेको थियो भने अदालतले तिनीहरूलाई अब बाहिर राखेर पनि अनुसन्धान गर्न सक्ने भन्दै अदालतले केपी शर्मा ओली र रमेश लेखकलाई रिहा गर्न आदेश दिएको थियो। सरकार विरुद्ध बोल्न सबै डराए, नबोलौ भने पनि सुख पाइन दुर्गा प्रसाई। मेडिकल व्यवसायी दुर्गा प्रसाईले गरिब नागरिकमाथि सरकारले नै लुटपाट मच्याएको आरोप लगाएका छन्। देशको समसामयिक राजनीतिक विषयमा पत्रकार सम्मेलन मार्फत आफ्नो भनाई सार्वजनिक गर्दै प्रसाईले सदन प्रतिपक्ष विहीन बनेको आरोप लगाएका थिए। हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टी प्रतिपक्ष बनेर आवाज उठाउने अपेक्षा गरे पनि उपसभामुख लिएर सरकारमै सहभागी भएको सदन प्रतिपक्षीविहीन बनेको बताएका छन्। गरिब नागरिकमाथि सरकारले नै लुटपाट मच्याउँदा समेत प्रतिपक्षी दल बोल्न नसकेको सदन प्रतिपक्षीविहीन बनेको उनले आरोप लगाएको थिए। निर्वाचनको परिणामपछि सबै दल सङ्कटमा रहेको र केही दलहरू फुटको डिलमा रहेको उनीहरूले नागरिकको पक्षमा आवाज उठाउन नसकेको दुर्गा प्रसाईले टिप्पणी गरेका थिए। सरकारको विकास सामाजिक सञ्जालमा सीमित मात्र रह्यो। बालेन शाहमाथि आक्रामक रूपमा प्रस्तुत भएका उनले 3 महिना चुप लागौं भन्दा पनि नबोली सुखै नपाएको उनले उल्लेख गरेका छन्। हिन्दू अधिराज्य कायम गर्ने एसएसपी र एमसीसी र एसपीपी र एमसीसी खारिज गर्ने हो भने सरकारलाई साथ दिनु आफू तयार रहेको समेत बताएका थिए। डीडीसीले किसानको 9 अर्ब रुपियाँ अझै नतिरेको भन्दै उनले सरकारको ध्यान आकर्षण गराएका हुन्। सरकारले शिक्षा र स्वास्थ्य निशुल्क गर्छु भन्दै गर्दा 19 अर्ब स्वास्थ्य बिमाको रकम नतिरेको समेत उल्लेख गरेका छन्। अब के सरकारले भने जस्तो काम गर्न सकेको हो वा होइन त? यस विषयमा पनि गम्भीर छलफल हामीले गर्ने नै छौँ। सबै समाचार उत्तिकै महत्त्वपूर्ण छन्, अन्त्यसम्म साथ दिनुहोला। मधेस र लुम्बिनी प्रदेशका सांसदहरूसँग गृहमन्त्रीको छलफल, सीमापार तस्करी नियन्त्रणमा जोड दिन आग्रह। गृहमन्त्री सुदन गुरुङले मधेस र लुम्बिनी प्रदेशबाट प्रतिनिधि सभा सांसदहरूसँग छलफल गरेका छन्। शुक्रबार गृह मन्त्रालयमा उनीहरू बीच सीमापार तस्करी नियन्त्रण सम्बन्धी विषयमा छलफल भएको छ। छलफलमा सांसदहरूले सीमा क्षेत्रमा हुने तस्करीलाई प्रभावकारी रूपमा नियन्त्रण गर्नुपर्ने धारणा व्यक्त गरेका हुन्। सांसदहरूले विधान भन्सार प्रणालीमा सुधार गर्ने, भन्सार दर पुनरावलोकन गर्ने, सीमामा प्रभावकारी निगरानी गर्ने, कृषि सामग्री तथा मल खादको भन्सार प्रक्रिया सरलीकरण गर्ने, सीमा क्षेत्रमा बसोबास गर्ने नागरिकलाई दैनिक उपभोक्ता सामग्री आयातमा निश्चित हदभन्दा भन्सार छुट दिन मापदण्ड निर्धारण गर्ने लगायतका सुझाव दिएका छन्। छलफलका।